नमस्कार, खबर भित्रको खबरमा स्वागत छ। म रेखा श्रेष्ठ। देशभरका भुइँ मान्छेको मुहारमा खुसी ल्याउन शासन सत्ताको बागडोर सम्हाल्नेहरूले चिल्ला गफ गर्नै पर्दैन। अस्पताल जाँदा राम्रो उपचार होस्, मिठो मसिनो खान पाइयोस्, बास मिलोस्, काम मिलोस्, गुणस्तरीय शिक्षा मिलोस्, समयमै दाम मिलोस्, रोजगारी मिलोस्, राज्यले यतिको व्यवस्थापन गरिदिने हो भने नागरिक खुसी भइहाल्छन्। त्यसको उदाहरण वृद्ध भत्ता हेरे पुगिहाल्छ। 70 दशक उमेर पार गरेका नागरिकले महिनाको केही हजार राज्यबाट पाउँदाको खुसी वर्णन गर्न सायदै सकिन्छ। 2062-63 पछिको राजनैतिक परिवर्तनपछि सोचे अनुसारको देशले मुहार फेर्न नसकेको सत्य हो। युवाहरूले देशमा भविष्य नदेखेर विदेश भासिएको सत्य हो। यति भन्दै गर्दा देशमा केही राम्रा काम पनि भएका छन्, जसको उदाहरण विक्रम सम्वत 2072 सालदेखि लागू भएको स्वास्थ्य बीमा कार्यक्रमलाई हेरे हुन्छ। एक वर्षको 3500 तिर्दा 1 लाखसम्मको औषधि उपचार निशुल्क पाइन्छ। करोडौं र अरबौं सम्पत्ति हुनेहरूलाई यो कार्यक्रमप्रति खासै रुचि नहोला, तर दुई छाक टार्न कमजोर आर्थिक अवस्था हुनेहरूको लागि भने स्वास्थ्य बीमा कार्यक्रम सञ्जीवनी बुटी नै बनेको छ। प्रभावकारी कार्यान्वयन हुने हो भने यो व्यवस्था युरोपेली तथा विकसित देशहरूको भन्दा कम छैन। नेपालमा स्वास्थ्य बीमाको आवश्यकता, महत्व र आशंकाबारे आजको खबर भित्रको खबरमा विशेष चर्चा गर्नेछौँ। व्यवहारमा नेपालको स्वास्थ्य बीमा कार्यक्रम सोचे अनुसार प्रभावकारी हुन नसकेको गुनासो नसुनिएका होइनन्। यसको आवश्यकता र महत्व बुझ्न र बुझाउन नसक्दा दिशाहीन हुने पो हो कि भन्ने आशंका त छँदैछ। सरकारले यसको प्रभावकारी कार्यान्वयन गराउन सके यसले कमजोर र मध्यमवर्गीय परिवारमा ठूलो राहत पुर्याउने पक्का छ।
नेपालको संविधानको पाना पल्टाउने हो भने कुनै पनि नागरिकले औषधि उपचार नपाएर मर्नु पर्दैन, भोकै बस्नु पर्दैन, घरबार विहीन हुनु पर्दैन। त्यति मात्र होइन, देशका युवा बेरोजगार बस्नु नपर्ने संविधानमै उल्लेख छ। नेपालको संविधान 2072 को मौलिक हकको धारा 35 को स्वास्थ्य सम्बन्धी हकमा प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्ने हक हुनेछ। कसैलाई आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित गरिने छैन भन्ने उल्लेख गरिएको छ। संविधानले प्रत्याभूत गरेको निशुल्क तथा आधारभूत आकस्मिक स्वास्थ्य सेवा पाउने हक कार्यान्वयन गर्न र स्वास्थ्य सेवालाई नियमित, प्रभावकारी तथा गुणस्तरीय तुल्याई नागरिकको पहुँच स्थापित गर्नको लागि आवश्यक कानुनी व्यवस्था गर्न जनस्वास्थ्य सेवा ऐन 2075 संसदबाट पारित भई लागू समेत भएको छ। संविधानमा लेखिएका बुँदाहरू राज्यबाटै पालना हुन सकेका छैनन्। अझैसम्म पनि संविधानमा लेखिएको मौलिक हकबाट नागरिक वञ्चित भएका छन्। दुर्गम भेगमा सिटामोल नपाएर मृत्युवरण भइरहेका समाचार बेला बेला सुनिन्छ। संविधान कार्यान्वयन भइदिएको भए नेपालले उहिल्यै छलाङ मारिसक्थ्यो। हरेक देशमा आआफ्नै प्रकारका विशेषतासहित सरकारले आफ्ना जनतालाई स्वास्थ्य सेवा प्रदान गरेको छ। आफ्ना जनतालाई सशुल्क, सहुलियत रूपमा वा निशुल्क स्वास्थ्य सेवा उपलब्ध गराउँदा लाग्ने खर्च, स्रोत र साधनको जोहो गर्न सरकारले विभिन्न किसिमका कोष वा रकम जुटाउने संयन्त्र बनाएको पाइन्छ। नेपालमा लागू भएको स्वास्थ्य बीमा कार्यक्रम सामाजिक स्वास्थ्य बीमा प्रणाली हो, तर व्यवहारमा नेपालको स्वास्थ्य बीमा कार्यक्रम प्रभावकारी हुन नसक्नु विडम्बना त छँदैछ, तर पनि यसको आवश्यकता र महत्त्व बुझ्न र बुझाउन नसक्दा दिशाहीन भएको छ।
स्वास्थ्य बिमाका सन्दर्भमा यो सामाजिक स्वास्थ्य सुरक्षाको कार्यक्रम हो। वर्षौँ लगाएर हामीले स्वास्थ्य बिमाको एउटा अवधारणा बनायौँ। यही संसदमा यहीँ उभिएर मैले प्रस्तुत गरेको कानुन हो। हामी त्यसमा थुप्रै कामहरू गर्नुपर्नेछ। तर यो पटक अर्थ मन्त्रालयले के ल्याइदियो, स्वास्थ्य बिमालाई अब बिमा कम्पनी मार्फत चलाउने। बिमा कम्पनी मार्फत चलाउने भनेको त्यो नेपालले अहिलेसम्म लिएको स्वास्थ्य बिमाको सामाजिक सुरक्षाको दृष्टिकोणै नबुझ्नु।
यो म नै स्वास्थ्य मन्त्री हुँदाखेरि स्वास्थ्य बिमा कार्यक्रम हामीले ल्यायौँ। त्यतिखेर कानुन ल्याउन नदिएर, अर्थमन्त्रीले कानुन ल्याउन नदिएर स्वास्थ्य बिमा कार्यक्रम मार्फत सुरु गरियो। तर आज स्वास्थ्य बिमालाई के गरिँदैछ भने प्राइभेट कम्पनीमा दिइँदैछ। यो स्वास्थ्य र शिक्षामा प्राथमिकता दिएका छौँ भनेर ठुल्ठुला कुरा गरेको छ र यो तथ्य र तथ्याङ्कले पुष्टि गर्न म चुनौती दिन चाहन्छु। यो स्वास्थ्यमा, जनताको स्वास्थ्यमा खेलवाड गर्दै र स्वास्थ्य बिमालाई कम्पनीमा लाने र स्वास्थ्य बिमा कार्यक्रम हो, यो सामाजिक स्वास्थ्य बिमा कार्यक्रम हो। प्राइभेट कम्पनी लिमिटेड पोस्ने र अनि जनता, वृद्ध नागरिकहरू, ज्येष्ठ नागरिकलाई पनि स्वास्थ्य बिमाभित्र बाँधिएको कुरालाई आज पाखा लगाएर अनि आफूलाई कम्युनिस्ट, काङ्ग्रेस, समाजवादी भन्ने सरकार, गठबन्धनको सरकारले जनता मारा काम गरेको छ, स्वास्थ्यमा खेलवाड गर्दैछ अनि जनताको स्वास्थ्य क्षेत्रमा खेलवाड गरेर कसरी यो स्वास्थ्य जनशक्ति निर्माण गर्न सकिन्छ?
2072 सालदेखि सुरु भएको सरकारी बीमा कार्यक्रममा नेपालका 77 जिल्लाका 50 लाखभन्दा बढी नागरिक र 450 स्वास्थ्य संस्था आबद्ध भएका छन्। उसो भए स्वास्थ्य बीमाको आवश्यकता किन छ त?
बिमा गरिसकेपछि हाम्रो बिमाका लागि चाहिँ प्राइमरी हस्पिटल भनेर तोकिएको हुन्छ। त्यो प्राइमरी हस्पिटल चाहिँ बुढानीलकण्ठ नगरपालिकाको आफ्नै नगर अस्पताल हो र त्यो नगर अस्पतालमा गइसके पछाडि मात्रै अन्त सेकेन्डरी अर्को कुनै हस्पिटल जानका लागि त्यहाँको हस्पिटलले रिफर गरिसके पछाडि नेपाल सरकारको प्रोटोकलमा तोकिएका हस्पिटलहरूले यो बिमाका लागि चाहिँ इलिजिबल हुन्छ। र त्यसका लागि चाहिँ कतिपय अवस्थामा चाहिँ आम नागरिकले त्यो डिरेक्टली जानुपर्ने हस्पिटलमा पनि इन्डिरेक्टली अर्को हस्पिटल नगइकन नजाने अवस्था हुँदाखेरि चाहिँ समस्या भोग्नु परेको हामीले देख्छौँ। र कतिपय अवस्थामा चाहिँ उहाँहरूले सोचे जस्तोको फेसिलिटी अथवा चाहिँ उपचार औषधि नपाउने समस्या, सँगसँगै उपचारमा पनि 100% त्यो कुरा चाहिँ अप्लाई नहुने समस्याका कारणले गर्दाखेरि आम नागरिकको रोष पनि हुने गर्छ। खास गरी डेन्टल र आँखामा, दाँत र आँखाका सन्दर्भमा पनि हामीले केही अगाडि यहीँ एकजना आमा आउनुभएको थियो। उहाँले उहाँको परिवारको 3500 रुपियाँ तिरेर उहाँले गर्नुभएको रहेछ। अनि उहाँ चाहिँ तिलगङ्गा आँखा हस्पिटल जानुभयो। त्यहाँ आँखाका लागि त्यो इलिजिबल भएन अथवा उपचार उहाँले पाउनुपर्ने, उहाँले खोज्नुभएको उपचार पाउनु भएन। त्यस पछाडि मलाई यहाँ आएर त्यो मेरो 3500 रुपियाँ फिर्ता दिनुहोस्, मलाई काम नलाग्ने बिमा किन मैले गर्नु पर्यो भन्ने कुरा चाहिँ मसँग पनि यहाँ आएर गर्नुभएको थियो।
अहिले पनि साधारणदेखि गम्भीर प्रकृतिका स्वास्थ्य समस्याले धेरै नेपाली प्रताडित भएका छन् नै। अर्कोतर्फ केही हजार पैसा नहुँदा उपचार नपाएर मृत्यु भएका धेरै भेटिन्छन्। स्वास्थ्य बीमाले बिरामी भएका बेला उपचारमा हुन सक्ने ठूलो खर्च धान्न कठिन नहोस् भनेर पहिले नै योगदान रकम मार्फत जोखिम व्यवस्थापन गर्न सहयोग पुर्याउँछ। स्वास्थ्य बीमा कार्यक्रम प्रत्येक वडा कार्यालयबाट गराउन सकिन्छ। स्वास्थ्य बीमामा आबद्ध हुने प्रक्रिया के छ त?
हामीले 70 वर्षभन्दा माथिका स्थायी बसोबास गर्ने, अस्थायी बसोबास गर्ने जोसुकै भए पनि उहाँहरूका लागि चाहिँ नेपाल सरकारको प्रोटोकल अनुसार चाहिँ निःशुल्क रूपमा बिमा गरिरहेका छौँ। र 70 वर्षभन्दा बिलोको सन्दर्भमा हामी स्थायी अस्थायी दुवै प्रकृतिका फ्यामिलीहरूका लागि, परिवारहरूका लागि चाहिँ बिमा गर्छौँ। त्यसका लागि चाहिँ पर हेड 700 रुपिसको चाहिँ बिमाङ्क हुनेछ। प्रति परिवार चाहिँ 5 जनासम्मको परिवारलाई 3500 रुपियाँ पैसा तिरेर रु 1 लाखसम्मको बिमा चाहिँ हुने गरेको छ। र यसले चाहिँ एकजनाले 700 रुपियाँ तिरिसके पछाडि नियर एबाउट चाहिँ 20,000सम्म चाहिँ कभरेज हुने भन्ने छ र 5 जनाभन्दा माथि चाहिँ 7 जनासम्मको पनि हामी बिमा गर्दै आइरहेका छौँ।
स्वास्थ्य बीमा कार्यक्रम कमजोर तथा विपन्न नागरिकका लागि सञ्जीवनी बुटी हुनुपर्ने हो, तर यसको आवश्यकता र महत्त्व बुझाउन नसक्दा यसको प्रभावकारितामाथि नै प्रश्न चिन्ह उठ्ने गरेको छ। त्यसैले स्वास्थ्य बीमाको आवश्यकताबारे वडादेखि नै नागरिकलाई सचेत गराउन आवश्यक देखिन्छ।
स्वास्थ्य बीमाको आवश्यकता र महत्त्व जति छ त्यसको प्रभावकारी कार्यान्वयन हुन नसक्दा आशंका समेत उब्जिएका छन्। बीमा बोर्डले समयमा भुक्तानी दिन नसक्दा स्वास्थ्य बीमा कार्यक्रम प्रभावित हुने अवस्थामा पुगेको चर्चा समेत हुने गरेको छ। केही स्वास्थ्य संस्थाले सेवा समेत बन्द गरेको खबर बाहिरिएका छन्। स्वास्थ्य बीमा कार्यक्रम सरकारी तवरबाट भुक्तानी नहुँदा प्रश्नको घेरामा पुगेकै हो त? प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। भनिन्छ कालो बादलमा पनि चाँदीको घेरा हुन्छ। स्वास्थ्य बीमा कार्यक्रम त्यही आशालाग्दो कार्यक्रम हो जसले आर्थिक रूपमा कमजोर परिवारलाई अझै रसातलमा पुग्नबाट जोगाउँछ। कमजोरलाई 1 लाख पनि करोड बराबरको हो, तर सरकारले आबद्ध स्वास्थ्य संस्थालाई समयमै भुक्तानी गर्न नसक्दा यसको कार्यान्वयनमा आशंका उब्जिएको छ।
नेपालमा 2072 सालबाट सुरु भएको स्वास्थ्य बीमा कार्यक्रम 77 जिल्लामा विस्तार भएको छ। सरकारी रेकर्ड अनुसार देशभर करिब 500 स्वास्थ्य संस्थाहरूले बिमितलाई स्वास्थ्य सेवा उपलब्ध गराइरहेका छन्। यो योजनामा आधा करोडभन्दा बढी आबद्ध भए पनि कतिपय स्वास्थ्य संस्थाहरूले बिमितहरूलाई औषधि उपलब्ध गराउन छोडेको विवरण पनि नबाहिरिएका होइनन्। बीमा बोर्डले समयमा भुक्तानी दिन नसक्दा स्वास्थ्य बीमा कार्यक्रम प्रभावित हुने अवस्थामा पुगेको कार्यक्रममा आबद्ध भएका स्वास्थ्य केन्द्रका अधिकारीहरूको गुनासो छ। केही स्वास्थ्य संस्थाले सेवा समेत बन्द गरिसकेका छन्। बिमितहरूले भने स्वास्थ्य बीमा कार्यक्रम प्रभावकारी बनाउन सुधार आवश्यक रहेकोमा जोड दिएका छन्।
होइन, ठिकै छ, औषधि पाउन्जेल ठिकै हो। कुनै कुनै औषधि पाइँदैन, सबै पाइन्छ भनेर मान्छे आएका हुन्छन्। कहिले कुनै टेस्टको यसको कभर गर्दैन बिमाले भन्छन्, कुनै औषधि पाइँदैन भन्छन्, कुनै त्यो बिमाभित्र परेन औषधि भन्छन्। त्यही पनि कुल मिलाएर अब ठिकै छ, नहुनुभन्दा कानमा आउनु निको भने जस्तै हो। झन्झटिलो छ, खर्चालु पनि छ। पहिला पहिला तपाईँको प्रतिशत लाग्दैन थियो, अहिले 10% गर्यो पहिला, पछि 20 गर्यो। झन्झटिलो छ, त्यति सजिलो छैन। हरेक कुरो नियमपूर्वक जानुपर्छ, मुखले भने जस्तो सजिलो छैन।
बिमा गरेको छु। बिमाबाट सबै थोक त हुँदैन, तर छ, राम्रो छ। बुझ्नेलाई सुन छ, नबुझ्नेलाई नुन छ। बुझे सबै सुन राम्रो छ, नबुझ्नेलाई अब यता जाऊ उता जाऊ भन्छन्। अब त्यो त गर्नै पऱ्यो नि। त्यसै डाइरेक्ट हुँदैन कि बिमा भनेर त गर्न आफूले गर्ने कर्तव्य गर्नु पऱ्यो, बुझ्न पऱ्यो। त्यसै भएन भनेर हतारिनु भएन।
त्यति धेरै झन्झट छैन, अहिले सिस्टममा आइसक्यो। सुरु सुरुमा चाहिँ अलि झन्झट थियो, अब अहिले सिस्टममा आइसकेपछि त्यति छैन। सुरुमा त हामी सेवाग्राहीले पनि अलिकति नबुझेर पनि झन्झटिलो भएको थियो। अब बिमाको कता के कता भन्ने थियो नि त, थाहा पनि थिएन। अब चाहिँ उपचार गर्दै गइसकेपछि थाहा भयो। सरकारले अब यदि बजेटले थेग्न सक्यो भने 1 लाख बजेट, यो 1 लाखसम्मको बिमालाई बढाएर 5 लाख गरिदिँदा अझ राम्रो हुन्थ्यो।
विभिन्न स्वास्थ्य केन्द्रले भुक्तानी नपाएको गुनासो सत्य नभएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले प्रष्टीकरण दिएको छ। भुक्तानी हुन बाँकी स्वास्थ्य संस्थाको विवरणमा कैफियत भेटिएकाले अध्ययन भइरहेको मन्त्रालयले जनाएको छ।
जसको चाहिँ भुक्तानी भइसकेका छ त्यसमा चाहिँ त्यति समस्या नभएरै भुक्तानी भएको, जसको भुक्तानी हुन बाँकी छ त्यहाँ कैफियत देखेरै भन्नाले बाँकी भएको एउटा कुरा। दोस्रो कुरा के हो भने कुनै पनि चाहिँ भन्नाले व्यक्तिले 3500 तिरिसकेपछि 1 लाख बराबरको म मुद्दती खाता सरह नै प्रयोग गर्छु भनेपछि त राष्ट्रले बिमाको रूपमा सोचेको कुरा हो नि। त्यसपछि बजेट नभएपछि फेरि नेपाल सरकारलाई माग्न पर्यो, माग्दाखेरि केही ढिलाइ भएको हो। तर चाहिँ भन्नाले नेपाल सरकारसँग पैसै नभएको वा चाहिँ बिमा गरेको मानिसहरूलाई को चाहिँ भुक्तानी नै नगरेको भन्ने चाहिँ सबै सत्य चाहिँ होइन।
स्वास्थ्य बीमा कार्यक्रममा सहभागी भएका 5 जना सदस्य भएका परिवारले वार्षिक रूपमा 3500 तिरेपछि वार्षिक 1 लाख रुपैयाँसम्मको औषधि उपचार सेवा पाउने गरेका छन्।
त्यस्तै प्रति व्यक्ति 700 रुपैयाँ तिरे थप 20,000 रुपैयाँको सुविधा पाउने व्यवस्था समेत छ। स्वास्थ्य बिमामा आबद्ध नागरिकले बोर्डले सम्झौता गरेका देशभरिका स्वास्थ्य संस्थाबाट उक्त सुविधा लिन पाउनेछन्। स्वास्थ्य बिमामा आबद्ध व्यक्तिहरूले मधुमेह तथा उच्च रक्तचाप जस्ता दीर्घ रोगको उपचार र औषधि निशुल्क पाउने गरेका छन्। यति महत्त्वपूर्ण स्वास्थ्य बिमा कार्यक्रम सरकारी तौरबाट भुक्तानी नहुँदा प्रश्नको घेरामा पुगेको छ। त्यसैले यो कार्यक्रमको प्रभावकारितामाथि उठ्ने गरेको गुनासोको निराकरण हुनु आवश्यक देखिन्छ।
स्वास्थ्य बीमा सम्बन्धी विद्यमान व्यवस्थाको सही कार्यान्वयन हुन नसकिरहेको अवस्थामा सरकारले फेरि यसलाई सुधार गर्ने योजना बनाएको छ। सेवाग्राहीले प्राप्त गर्ने 1 लाखसम्मको सुविधालाई बढाएर 5 लाख रुपैयाँसम्म पुर्याउन स्वास्थ्य बीमा सुधार सुझाव कार्यदलले सुझाव नै दिएको थियो। स्वास्थ्य बीमा सम्बन्धी विद्यमान व्यवस्थालाई सुधार गर्दै अझै प्रभावकारी बनाउन सम्भव छ त? प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। अहिले स्वास्थ्य मन्त्रालयको कमान्ड सम्हालिरहेका छन् नेपाली कङ्ग्रेसका आशा लाग्दा नेता प्रदीप पौडेलले। उनले स्वास्थ्य बीमा कार्यक्रमलाई कसरी प्रभावकारी बनाउन सकिन्छ अध्ययन गर्न कार्यदल नै बनाएका थिए। बीमा कार्यक्रमलाई प्रभावकारी कार्यान्वयन गर्न कार्यदलले सरकारलाई सुझाव नै दिएको थियो। के छ त कार्यदलले दिएको सुझावमा?
स्वास्थ्य बीमा कार्यक्रमको प्रभावकारितामाथि नै प्रश्न उठिरहेको छ। सरकारले बिमितको रकम भुक्तानी गर्न नसक्दा कतिपय स्वास्थ्य संस्थाहरूले यो कार्यक्रम नै रद्द गरेका छन्। कतिपयले निशुल्क दिनुपर्ने औषधि पनि वितरण गर्न नसक्दा सरकारमाथि नै औँला ठड्याउनु पर्ने अवस्था सिर्जना भएको छ। स्वास्थ्य बीमा सम्बन्धी विद्यमान व्यवस्था नै कार्यान्वयन हुन नसकेको अवस्थामा बीमा प्रणाली मार्फत सेवाग्राहीले प्राप्त गर्ने 1 लाखसम्मको सुविधालाई बढाएर 5 लाख रुपियाँसम्म पुर्याउन स्वास्थ्य बीमा सुधार सुझाव कार्यदलले सुझाव दिएको छ। स्वास्थ्य बीमाको प्रभावकारिता वृद्धि गरी सबै नागरिकको पहुँचमा पुर्याउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले विश्व स्वास्थ्य सङ्गठनमा कार्यरत नेपाली विज्ञ डाक्टर शम्भु आचार्यको नेतृत्वमा असोज 13 गते 8 सदस्यीय कार्यदल गठन गरेका थिए। कार्यदलले दिएको सुझावको मुख्य मुद्दा यस्ता छन्। सरकारी कर्मचारी तथा निजी सङ्गठित क्षेत्रमा कार्यरत रहेका कर्मचारीको वार्षिक तलबको 1% कर्मचारी स्वयंले र सोही बराबरको रकम रोजगारदाताले स्वास्थ्य बीमा कोषमा बुझाउने व्यवस्था मिलाउनु पर्ने। बीमा प्रणाली मार्फत सेवाग्राहीले प्राप्त गर्ने 1 लाखसम्मको सुविधालाई बढाएर 5 लाख रुपियाँसम्म पुर्याउनु पर्ने। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई तत्काल, अल्पकालीन, मध्यकालीन र दीर्घकालीन कार्ययोजना मार्फत सुझावहरूलाई कार्यान्वयनमा लैजान आग्रह। सरकारले उपलब्ध गराउने आधारभूत र आकस्मिक लगायतका सबै स्वास्थ्य सेवा स्वास्थ्य बीमा मार्फत उपलब्ध गराउने गरी सम्बद्ध सबै पक्षको पुनर्संरचना गर्न सुझाव। अहिलेको वर्षलाई आधार वर्ष मान्दै 2091 सालभित्र 100% नागरिकलाई बीमाको दायरामा ल्याउन 10 वर्षे प्रस्तावित लक्ष्य। विपन्न परिवारको प्रिमियम नेपाल सरकारले तिर्ने र त्यसमा प्रगतिशील प्रिमियम निर्धारण गर्न सुझाव। आधारभूत स्वास्थ्य सेवा सरकारले नै निशुल्क गर्ने र त्यसभन्दा माथिको स्वास्थ्य सेवा पूर्ण रूपमा बीमाले कभरेज गर्नुपर्ने गरी सुझाव। र नेपालमा छरिएर रहेका स्वास्थ्य उपचार सहायता तथा अनुदान सम्बन्धी कार्यक्रमलाई एकीकृत गर्ने, प्रदेश सरकार र स्थानीय तहबाट प्राप्त हुने रकम बीमा कोषमा ल्याउने, स्वास्थ्य सम्बन्धी कर, सरकारबाट प्राप्त हुने अनुदान लगायतका आधारहरूसहित सुझाव। स्वास्थ्य बीमा सम्बन्धी विद्यमान व्यवस्थाको कार्यान्वयनमाथि नै चुनौती थपिएका बेला कार्यदलले दिएको नयाँ सुझाव कसरी कार्यान्वयन होला त्यो भने हेर्न बाँकी छ।
त्यो सुझाव चाहिँ समितिले पनि दिएको हो, तर त्योभन्दा पहिले नै मन्त्रालयले र अझ मान्य स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यूले पद बहाली गरेपछि र आफ्नो प्राथमिकता निर्धारण गर्दाखेरि नै 1 लाख त ज्यादै सानो भयो, त्यही भएर चाहिँ 5 लाखसम्मको चाहिँ गरेपछि बल्ल दीर्घ रोगीहरू र अलिकति ठुला रोगहरूको पनि ट्रिटमेन्ट बनाले चाहिँ गर्न मिल्छ, उपचार व्यवस्थापन गर्न मिल्छ भनेर मन्त्रीज्यूले नै सम्बोधन गरेका कुरा हुन् तिनी। र त्यस कुरालाई समितिले पनि होस्टेमा हैसे गरेको छ।
स्वास्थ्य बीमा कार्यक्रमलाई प्रभावकारी बनाउन बीमा बोर्ड, स्वास्थ्य मन्त्रालय र सङ्घीय सरकार जोडतोडका साथ लाग्नुपर्ने हो। तर बीमा बोर्ड कुहिरोको काग जस्तो छ। केही सूचना तथा जानकारी लिनु पर्यो भने कहिले सूचना अधिकारी नभेटिने, कहिले कार्यालय खाली देखिने गरेको छ। सरकारी स्वास्थ्य बीमा कार्यक्रमलाई प्रभावकारी कार्यान्वयन गर्ने हो भने सरकारको शैली परिवर्तन हुन आवश्यक छ। यसमा सरकारको ध्यान जाओस्। हाम्रो आग्रह यति हो। हवस् त आजलाई यति नै। भोलि खास विषय लिएर उपस्थित हुनेछौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।